एस बराबर कति थियो हाम्रो? 6x छ। अनि ए बराबर कति थियो हाम्रो? एरिया बराबर कति छ? अनि 216 छ। अनि यो भयो। अनि हाम्रो ए को मान, यहाँ ए को मान कति छ हाम्रो? यहाँ ए को मान कति छ हाम्रो? ए को मान हाम्रो सपोज that ए को मान 3x छ, बी को मान चाहिँ कति छ? 4x छ, अनि सी को मान चाहिँ 5x छ। यो सबै डाटाहरू गिभन डाटाहरू हुन्। अब यसमा हामी एसको ठाउँमा चाहिँ के अर्धपरिमिति, अनि एसको ठाउँमा कति छ हाम्रो? 6x, अनि 6x minus ए, ए कति छ हाम्रो? यहाँ ए कति छ? 3x, 3x bracket बन्द। फेरि के छ? 6x minus be, be कति छ हाम्रो? 4x close bracket. अनि फेरि के छ? 6x minus C कति छ? 5x छ, त्यो क्लोज ब्राकेट। अनि रुट अन्डर चाहिँ राख। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म एउटा क्वेसन लिएर आएको छु। त्यो क्वेसन चाहिँ के रहेछ एकचोटि साथी हेर कि एउटा त्रिभुजकार करेसाबारीका होइन किनाराहरूको अनुपात के छ? 3:4:5 को अनुपातमा छन्, मतलब छन् र क्षेत्रफल कति छ? 216 वर्ग मिटर छ भने उक्त करेसाबारीको होइन परिमिति कति हुन्छ चाहिँ पत्ता लगाउनुहोस्। साथीहरू, यो चाहिँ के छ? त्रिभुजकार होइन करेसाबारीको खेत छ साथीहरू, यो खेत हो। अनि यसको चाहिँ के छ? परिमिति निकालो। होइन, एरिया दिएको छ, यहाँ एरिया के दिएको छ एकचोटि ध्यान दिएर हेर। एरिया बराबर कति छ? 216 के छ? वर्ग मिटर, के छ? मिटर स्क्वायर दिएको छ साथीहरू, दिएको छ। अब यसमा हामीहरू निकाल्ने छौँ के? परिमिति निकाल्ने छौँ। अब परिमिति निकाल्न सबभन्दा पहिले हामी के गरौँ, हामीलाई चाहिँ मानौ के छ? मानौ करेसाबारीको, करेसा अनि बारीको लम्बारीको किनाराहरूको अनुपात या जहन किनाराहरूको लम्बाइ, के लम्बाइ कति दिएको छ त्यो राख। लम्बाइ दिएको छ। त्यो ए बराबर कति छ? ए बराबर छ हाम्रो 3x, be बराबर छ हाम्रो 4x, अनि सी बराबर छ अनि 5x। साथीहरू, यो हाम्रो चाहिँ छ। अनि यसबाट चाहिँ हामी के निकाल्न सक्छौँ? अर्धपरिमिति चाहिँ निकाल्न सक्छौँ साथीहरू। अर्धपरिमिति चाहिँ के छ? अब अर्धपरिमिति चाहिँ निकाल त साथीहरू, अर्धपरिमिति, अब अर्धपरिमिति एस बराबर चाहिँ हाम्रो फर्मुला छ a plus b plus c छ, डिभाइडेड बाई 2। अब चाहिँ यसबाट हामी अर्धपरिमिति निकाल्न सक्छौँ। के छ? ए बराबर कति छ हाम्रो? 3x plus be बराबर कति छ? 4x, अनि सी बराबर कति छ? 5x divided by 2 गर। अब जोड, किन 7, 3 र 4 जोड्दा 7 हुन्छ, 7 5 कति हुन्छ? 7 5 12 हुन्छ, 12x हुन्छ, डिभाइडेड बाई 2 गर त कति आउँछ हाम्रो? अर्धपरिमिति 6x हुन्छ। कति अर्धपरिमिति आयो हाम्रो? 6x चाहिँ हुन्छ हाम्रो अर्धपरिमिति साथीहरू। अब चाहिँ करेसाबारी चाहिँ हाम्रो त्रिभुजकार छ, यो के छ र विषमबाहु त्रिभुज छ, हैन? विषमबाहु त्रिभुज छ। विषमबाहु त्रिभुज भनेपछि के हुन्छ कि तिनैवटा भुजा चाहिँ डिफ्रेन्ट छ, बेग्ला बेग्लै हुन्छ। त्यसमा चाहिँ के हुन्छ? हर्न्स फर्मुला चाहिँ युज हुन्छ साथीहरू। चाहिँ यो ध्यान दिएर राख कि सूत्र अनुसार चाहिँ फर्मुला अनुसार के छ? त्रिभुजकार के छ हाम्रो करेसाबारीको क्षेत्रफल छ, त्यसको चाहिँ एरियाको फर्मुला के हुन्छ त्यो ध्यान राख। एस के हुन्छ? एस माइनस ए, फेरि के छ? एस माइनस बी, फेरि के छ? एस माइनस सी चाहिँ हाम्रो यो फर्मुला हो। हाम्रो एस चाहिँ के हो साथीहरू, चाहिँ एकचोटि ध्यान दिएर राख। एस हामी चाहिँ निकालेका छौँ यसभन्दा पहिले के छ हाम्रो अर्धपरिमिति, के छ? अर्धपरिमिति हामी निकालेका छौँ। अर्धपरिमिति हामी निकालेका छौँ। एस बराबर कति थियो हाम्रो? 6x छ। अनि ए बराबर कति थियो हाम्रो? एरिया बराबर कति छ? अनि 216 छ। अनि यो भयो। अनि हाम्रो ए को मान, यहाँ ए को मान कति छ हाम्रो? यहाँ ए को मान कति छ हाम्रो? ए को मान हाम्रो सपोज that ए को मान 3x छ, बी को मान चाहिँ कति छ? 4x छ, अनि सी को मान चाहिँ 5x छ। यो सबै डाटाहरू गिभन डाटाहरू हुन्। अब यसमा हामी एसको ठाउँमा चाहिँ के अर्धपरिमिति, अनि एसको ठाउँमा कति छ हाम्रो? 6x, अनि 6x minus ए, ए कति छ हाम्रो? यहाँ ए कति छ? 3x, 3x bracket बन्द। फेरि के छ? 6x minus be, be कति छ हाम्रो? 4x close bracket. अनि फेरि के छ? 6x minus C कति छ? 5x छ, त्यो क्लोज ब्राकेट। अनि रुट अन्डर चाहिँ राख, रुट अन्डर नबिर्सनु होला साथीहरू। अब ए को ठाउँमा चाहिँ यहाँ 216 हाम्रो टोटल एरिया चाहिँ दिएको छ। हाम्रो एरिया हाम्रो कति दिएको छ? 216 मिटर स्क्वायर दिएको छ, 216 आयो। अब यसको टोटलै गरिहाल, रुट अन्डर कति? 6x त छँदैछ। अब 6x मा 3x हुन्छ, माइनस हुन्छ भने के बस्छ हाम्रो? 3x चाहिँ हुन्छ। अब 6x मा 4x minus हुन्छ भने कति आउँछ? 2x बस्छ। अब 6x मा 5x minus हुन्छ भने कति हुन्छ? x बस्छ। अब फेरि गुणा गरिहाल, एक ए सबैलाई गुणा गर। गुणा गरेपछि कति आउँछ? 6 3 18, 18लाई 2 गुणा गर्दा हाम्रो कति आउँछ? 36, हैन? 36 आउँछ। अब 36लाई फेरि एकचोटि पढ्दा कति आउँछ हाम्रो? 36x नै हुन्छ, 36 एक्स रुट अन्डर हुन्छ। त अब यसलाई चाहिँ के गर्न सक्छौ? हैन, कतिवटा आयो हाम्रो एक्स? 1, 2, 3, 4, हैन, चारचोटि आयो हाम्रो कति? एक्सको पावर 4। 36 गुणा कति आयो? एक्सको पावर 4 आयो हाम्रो। अब चाहिँ रुट अन्डरमा छ, यहाँ पनि हाम्रो के छ? 216 छ। अनि एरिया बराबर हाम्रो कति छ? 216 थियो। अब यो ठाउँमा चाहिँ के गर, रुट अन्डर चाहिँ यसको 36को रुट अन्डर, सपोज that रुटभित्रै हाम्रो के छ? 36 छ। त 36लाई के छ? 6 गुणा 6 गुणा गर्न सक्छौ, 6 गुणा 6 गर्न सक्छौ भने अब चाहिँ यहाँ गुणा गर्न सक्यो भने अनि फेरि के छ? एक्सको पावर 4, त्यो त्यसलाई चाहिँ के गर्न सक्छौ? एक्सको पावर 2 गुणा एक्सको पावर 2 गुणा गर्न सक्छौँ। त के हुन्छ? 6 दुईवटा सेम सेम छ हाम्रो, यो एक्स एक्स दुईवटा सेम छ अनि 6 पनि दुईवटा छ, त एक एकवटा चाहिँ बाहिर निकालो। के हुन्छ? 216 बराबर के आउँछ? 6 एक्सको पावर चाहिँ हाम्रो हुन्छ। के हुन्छ? 6 एक्सको पावर हुन्छ। अब चाहिँ यो हाम्रो आयो के 216 बराबर त छ अनि 6 गुणा एक्सको पावर 2 छ। साथीहरू, यसरी ध्यान दिएर हेर। अब यसलाई चाहिँ के गर्न सक्छौ? एक्स स्क्वायर आफ्नो ठाउँमा राख अनि के छ? 216 के 216 डिभाइडेड बाई 6 हुन्छ। कति? 216 डिभाइडेड बाई 6 हुन्छ भने के हुन्छ? एकचोटि ध्यान दिएर राख त। अब चाहिँ यो 6लाई चाहिँ कतिचोटिले चाहिँ काट्न सक्छौ? त्यो काट त, कतिचोटिले काट्छ? 36 चोटिले चाहिँ काट्छ कि के? एकचोटि ध्यान दिएर हेर साथीहरू। अब यहाँ के छ हाम्रो? के 216 डिभाइडेड बाई 6 हुन्छ अनि 6ले 36 चोटि 216ले काटिहाल्छ। त हाम्रो कति हुन्छ? एक्स स्क्वायर बराबर कति हुन्छ? 36 हुन्छ। अब एक्सको माथि पावर छ, पावर 2 छ, त्यो के हुन्छ? एक्स बराबर रुट अन्डर 36 हुन्छ साथीहरू। एक्स बराबर के हुन्छ? रुट अन्डर 36 हुन्छ। अनि 36को अनि एक्स बराबर कति हुन्छ? 6 चाहिँ हाम्रो हुन्छ साथीहरू। के हुन्छ? एक्स बराबर कति हुन्छ हाम्रो? 6 हुन्छ। अनि यही 6 एक्सको मान चाहिँ हाम्रो यो चाहिँ ए को मान, बी को मान र सी को मानमा चाहिँ राख। अनि सबभन्दा पहिलो के गर? अनि एबिसी चाहिँ सबभन्दा पहिलो चाहिँ निकालिहाल त साथीहरू। हाम्रो एक्सको मान त आयो, एक्सको मान त निस्कियो हाम्रो 6। अब यो 6ले एबिसीमा चाहिँ गुणा गर, 3 एक्ससँग, 4 एक्ससँग अनि के छ? 5 एक्ससँग गुणा गरेपछि एबिसीको मान चाहिँ हाम्रो मजाले निस्किन्छ। त्यो निकाल त एकचोटि। अब यहाँ के छ? त्यसैले होइन क्रेसाबारीको जहाँ के छ किनाराहरूको लम्बाइ ए बराबर 3 एक्स थियो। अब 3 गुणा एक्सको मान हामी भर्खरै निकालेका छौँ कति? 6 छ। त 6 3 18 भयो मिटर। अब यहाँ 4 गुणा एक्स, एक्सको मान हामी निकालेका छौँ 6, अनि के छ? 6 चौके 24, 24 भइहाल्छ मिटर। अनि यहाँ छ 5 गुणा 6, त्यो कति हुन्छ हाम्रो? 30 मिटर चाहिँ भइहाल्छ, 6 पञ्चे 30 हाम्रो भइहाल्छ। यो चाहिँ हाम्रो के भयो? यो किनारा चाहिँ निस्कियो। यो कति भयो हाम्रो? 18 आयो मिटर। अनि यो किनारा कति भयो? 24 मिटर भयो। अब यो किनारा कति भयो? 30 मिटर चाहिँ भयो साथीहरू। अब चाहिँ यस्तो त्रिभुजको अब हामी परिमिति चाहिँ निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। अच्छा, फेरि के छ? फेरि अब क्रेसाबारीको परिमिति। अब परिमिति हामीलाई निकाल्नु छ। परिमिति कति? पी बराबर यसको फर्मुला के छ? A plus B plus C चाहिँ रहेछ। अब ए कति छ हाम्रो? ए छ 18, प्लस बी कति छ हाम्रो? 24, अनि सी कति छ? 30। यो सबैलाई जोड, हाम्रो कति आउँछ परिमिति? यो सबै जोडेपछि कति आउँछ? 72, 72 मिटर चाहिँ हाम्रो आउँछ। यही परिमिति माग्दैछ साथीहरू। हाम्रो यो क्वेसनले के माग्दैछ? परिमिति कति हुन्छ पत्ता लगाउनुहोस्। यसको परिमिति कति हुन्छ? 72 हुन्छ। र यहाँसम्म हामी निकाल्यौँ साथीहरू, कति छ परिमिति हामी निकाल्यौँ। मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नराम्रो लाग्यो भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि कुनै गुनासो छ भने त्यो पनि गुनासो पनि कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अनि साथीसँग सेयर पनि गर्नु साथीहरू, किन म धेरै मेहनत गरेर चाहिँ यो भिडियो लिएर आउने गर्छु तपाईँहरूको लागि साथीहरू। त्यो कारणले गर्दा म एउटा लाइक, तपाईँ एउटा लाइक गरेपछि तपाईँको केही जाँदैन, तर मेरो चाहिँ के हुन्छ, मोटिभेसन हुन्छ। म के हुन्छ, त्यो यस्तो यस्तो भिडियो चाहिँ अझै ल्याउन मन चाहिँ लाग्छ, चासो मतलब बढ्छ मेरो चाहिँ। त्यो कारणले गर्दा मेरो यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, साथीसँग सेयर पनि गर्नुहोस्। Thank you for watching.